वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 8 बाट पार्ट 6 कन्टिन्यू। कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था। कर्जा प्रवाह सम्बन्धी व्यवस्था। राष्ट्र बैंकको निर्देशन तथा सञ्चालन समितिले निर्धारण गरेको कर्जा नीतिको अधीनमा रही बैंक वा वित्तीय संस्थाले प्रयोजन खुलाएर मात्र कर्जा प्रवाह गर्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाले कर्जा दिँदा आफूलाई मान्य हुने चल अचल सम्पत्ति सुरक्षण लिई वा अन्य उचित जमानी वा सार्वजनिक निजी साझेदारीको अवधारणा अन्तर्गत परियोजना कार्यान्वयन गर्न नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा त्यस्तो सरकार वा तह अन्तर्गतको निकाय र लगानीकर्ताबीच भएको परियोजना विकास सम्झौतालाई सुरक्षणको रूपमा स्वीकार गरी आफ्नो र निक्षेपकर्ताको हितको सुरक्षा हुने गरी कर्जा प्रवाह गर्न सक्नेछ। यस दफा बमोजिम कर्जाको सुरक्षण बापत लिएको सम्पत्ति कुनै पनि व्यवहारबाट कसैका नाउँमा रजिस्ट्रेसन वा दाखिला खारेज गर्न वा हस्तान्तरण हुन नसक्ने गरी बैंक वा वित्तीय संस्थाको नाममा रजिस्ट्रेसन वा दाखिला खारेज वा रोक्का राखिदिनको लागि बैंक वा वित्तीय संस्थाले सम्बन्धित कार्यालयमा लेखी पठाउनु पर्नेछ। सार्वजनिक निजी साझेदारीको अवधारणा अन्तर्गत नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा त्यस्तो सरकार वा तह अन्तर्गतको निकाय र लगानीकर्ताबीच भएको परियोजना विकास सम्झौता बमोजिम कार्यान्वयन भएको परियोजनामा समस्या उत्पन्न हुँदा वा ऋणीले कर्जा दायित्व पूरा गर्न नसकेको अवस्थाको बैंक वा वित्तीय संस्थालाई नेपाल सरकार, सम्बन्धित प्रदेश सरकार, स्थानीय तह वा त्यस्तो सरकार वा तह अन्तर्गतको निकायसँग गरिएको सम्झौता बमोजिम स्टेप इन अधिकार प्रचलन गराउने अधिकार हुनेछ। दफा 3 बमोजिम रजिस्ट्रेसन दाखिला खारेज वा रोक्का राखिदिनको लागि लेखी आएमा सम्बन्धित कार्यालयले लेखी आए बमोजिम रजिस्ट्रेसन दाखिला खारेज वा रोक्का गरी दिनुपर्नेछ। आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 द्वारा संशोधित। आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने ऐन 2081 द्वारा थप। त्यसैको एमेन्डमेन्ट प्लस त्यसमै केही एडिसन्सहरू भएको छ, त्यसलाई इन्क्लुड गरिएको छ भन्दैछ। न्यून आय भएका तथा विपन्न वर्गका व्यक्ति र कुनै खास भौगोलिक क्षेत्रमा बसोबास गर्ने बासिन्दाको आर्थिक उत्थानको लागि प्राथमिकता दिइएको वर्ग तथा क्षेत्रमा कर्जा प्रवाह गर्न राष्ट्र बैंकले निर्देशन दिएमा सोही बमोजिम बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्नुपर्नेछ। न्यून आय भएका तथा विपन्न वर्गका व्यक्ति वा कुनै खास भौगोलिक क्षेत्रमा बसोबास गर्ने बासिन्दाको आर्थिक उत्थानको लागि प्राथमिकता दिइएको वर्ग तथा क्षेत्रमा कर्जा प्रवाह गर्न राष्ट्र बैंकले निर्देशन दिएमा सोही बमोजिम बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्नुपर्नेछ। ऋणीले बैंक वा वित्तीय संस्थासँग लिएको कर्जाको शर्त, भाका र ब्याज सम्बन्धी कुराहरू कर्जा लेनदेन सम्बन्धमा भएको लिखित वा करारमा उल्लेख भए बमोजिम हुनेछ। ऋणीले बैंक वा वित्तीय संस्थासँग लिएको कर्जा शर्त, भाका र ब्याज सम्बन्धी कुराहरू कर्जा लेनदेन सम्बन्धमा भएको लिखित वा करारमा उल्लेख भए बमोजिम हुनेछ। ऋणी जमानतकर्ता वा फर्म, कम्पनी वा संस्था ऋणी भए सोका सञ्चालक, राष्ट्र बैंकले तोकेको प्रतिशतभन्दा बढी सेयर लिने सेयरधनी, साझेदार वा अन्य कुनै प्रकारको स्वामित्व हुने व्यक्ति, उल्लेखित सबै व्यक्तिका परिवार तथा निजीहरू कहीँकतै हिताधिकारी भए सोको विवरण तथा प्रचलित कानून बमोजिम कारबाही गर्नुपर्दा आवश्यक परिचय खोल्ने प्रमाण समेत बैंक वा वित्तीय संस्थाले दिनुपर्नेछ। बैंक वा वित्तीय संस्थाले कर्जा प्रदान गर्दा ऋणीलाई प्रदान गरेको कर्जा रकम र सोमा लाग्ने ब्याज, हर्जना तथा सो तिर्नु बुझाउनु पर्ने समय तालिका समेत लिखित वा करारमा स्पष्ट रूपमा खुलाई सोको जानकारी ऋणी तथा जमानतकर्ता भए जमानतकर्ता समेतलाई दिनुपर्नेछ। बैंक वा वित्तीय संस्थाले कर्जा प्रदान गर्दा ऋणीलाई प्रदान गरेको कर्जा रकम र सोमा लाग्ने ब्याज, हर्जना तथा सो तिर्नु बुझाउनु पर्ने समय तालिका समेत लिखित वा करारमा स्पष्ट रूपमा खुलाई सोको जानकारी ऋणी तथा जमानतकर्तालाई भए जमानतकर्तालाई समेत दिनुपर्नेछ। ऋणीले आफूले तिर्नु बुझाउनु पर्ने वा तिरे बुझाएको कर्जाको सावा, ब्याज, हर्जना तथा अन्य शुल्क एवं कर्जा प्राप्त गर्नका लागि गरिएको लिखित वा करार सम्बन्धी कागजात समेतको विवरण माग गर्न सक्नेछ र यस्तो विवरण बैंक वा वित्तीय संस्थाले ऋणीलाई उपलब्ध गराउनु पर्नेछ। कर्जा रकमको सदुपयोग सम्बन्धी अनुगमन, युज केमा भइरहेको छ भन्ने कुराको अनुगमन। बैंक वा वित्तीय संस्थाले जुन प्रयोजनका लागि ऋणीलाई कर्जा दिएको हो, सो प्रयोजनमा ऋणीले कर्जा रकम सदुपयोग गरेको छ वा छैन भन्ने सम्बन्धमा अनुगमनको तालिका बनाई सो बमोजिम नियमित अनुगमन गर्नुपर्नेछ। कर्जा असुली सम्बन्धी व्यवस्था। ऋणीले कर्जा लेनदेन सम्बन्धी लिखित वा करारमा उल्लेखित शर्त कबुलियतको पालना नगरेमा वा लिखित वा करारको भाकाभित्र कर्जा र सोमा लागेको ब्याज वा हर्जना चुक्ता नगरेमा वा दफा 56 बमोजिम अनुगमन गर्दा ऋणीले जुन प्रयोजनको लागि कर्जा लिएको हो सो प्रयोजनमा नलगाई दुरुपयोग गरेको देखिएमा कर्जा लेनदेन सम्बन्धी लिखित वा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि ऋणीले बैंक वा वित्तीय संस्थालाई लेखिदिएको वा धितो राखेको सुरक्षणलाई लिलाम बिक्री गरी वा अन्य कुनै व्यवस्था गरी सम्बन्धित बैंक वा वित्तीय संस्थाले आफ्नो सावा ब्याज असुल उपर गर्न सक्नेछ। कर्जा असुली सम्बन्धी व्यवस्था। ऋणीले कर्जा लेनदेन सम्बन्धी लिखित वा करारमा उल्लेखित शर्त कबुलियतको पालना नगरेमा वा लिखित वा करारको भाकाभित्र कर्जा र सोमा लागेको ब्याज वा हर्जना चुक्ता नगरेमा वा दफा 56 बमोजिम अनुगमन गर्दा ऋणीले जुन प्रयोजनको लागि कर्जा लिएको हो सो प्रयोजनमा नलगाई दुरुपयोग गरेको देखिएमा कर्जा लेनदेन सम्बन्धी लिखित वा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि ऋणीले बैंक वा वित्तीय संस्थालाई लेखिदिएको वा धितो राखेको सुरक्षणलाई लिलाम बिक्री गरी वा अन्य कुनै व्यवस्था गरी सम्बन्धित बैंक वा वित्तीय संस्थाले आफ्नो सावा ब्याज असुल उपर गर्न सक्नेछ। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि ऋणीले बैंक वा वित्तीय संस्थालाई लेखिदिएको वा धितो राखेको सुरक्षण कुनै किसिमले कसैलाई हक छोडी दिएमा वा अन्य कुनै कारणबाट सुरक्षणको मोल घट्न गएमा बैंक वा वित्तीय संस्थाले निश्चित म्याद दिई त्यस्तो ऋणीलाई थप धितो सुरक्षण राख्न लगाउन सक्नेछ र ऋणीले बैंक वा वित्तीय संस्थाले तोकेको म्यादभित्र थप धितो सुरक्षण राख्नुपर्नेछ। जुनसुकै कुरा लेखिएको भए तापनि ऋणीले बैंक वा वित्तीय संस्थालाई लेखिदिएको वा धितो राखेको सुरक्षण कुनै किसिमले कसैलाई हक छोडिदिएमा वा अन्य कुनै कारणले सुरक्षणको मोल घट्न गएमा, जुनलाई सेक्युरिटी कोल्याटरल राखेको थियो त्यसको भाउ घट्न गएमा चाहिँ अरू एड गर्नलाई टाइम दिने अनि त्यो टाइमभित्र गर्नुपर्ने भन्ने कुरा छ। उपदफा 2 बमोजिम ऋणीले थप धितो नराखेमा वा राखेको धितो सुरक्षणबाट सावा ब्याज असुल उपर हुन नसकेमा बैंक वा वित्तीय संस्थाले ऋणीको स्वामित्वमा रहेको वा ऋणीको हक लाग्ने अन्य चल अचल सम्पत्तिबाट प्रचलित कानून बमोजिम आफ्नो सावा ब्याज असुल उपर गर्न सक्नेछ। उपदफा 2 बमोजिम ऋणीले थप धितो नराखेमा वा राखेको धितो सुरक्षणबाट सावा ब्याज असुल उपर हुन नसकेमा बैंक वा वित्तीय संस्थाले ऋणीको स्वामित्वमा रहेको वा ऋणीको हक लाग्ने अन्य चल अचल सम्पत्तिबाट प्रचलित कानून बमोजिम आफ्नो सावा ब्याज असुल उपर गर्न सक्नेछ। यस दफा बमोजिम लिलाम बिक्री वा अन्य व्यवस्था गरी सावा ब्याज र हर्जना रकम असुल गर्दा भएको खर्चको रकम र बैंक वा वित्तीय संस्थाको सावा ब्याज र हर्जनाको रकम कट्टा गरी बाँकी रहन आएमा त्यस्तो बाँकी रकम सम्बन्धित ऋणीलाई फिर्ता गर्नुपर्नेछ। लिलाम बिक्री गर्दाखेरि केही एक्स्ट्रा आयो भने त्यो उसैलाई फिर्ता गर्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाले यस दफा बमोजिम लिलाम बिक्री गरेको सम्पत्ति सकार्ने व्यक्तिको नाम प्रचलित कानून बमोजिम रजिस्ट्रेसन वा दाखिला खारेज गरिदिनको लागि सम्बन्धित कार्यालयमा लेखी पठाउनेछ। कसले लिलाम बिक्री गर्दा कसले लियो त्यसको डिटेल्सहरू बिएफआईले पठाउने भयो। उपदफा 5 बमोजिम रजिस्ट्रेसन वा दाखिला खारेजीको लागि लेखी आएमा सम्बन्धित कार्यालयले प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो लिलाम सकार्ने व्यक्तिको नाममा रजिस्ट्रेसन वा दाखिला खारेज गरिदिनु पर्नेछ।
उपदफा बमोजिम रजिस्ट्रेसन वा दाखिला खारेजीको लागि लेखी आएमा सम्बन्धित कार्यालयले प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो लिलाम सकार्ने व्यक्तिको नाममा रजिस्ट्रेसन वा दाखिला खारेज गरिदिनुपर्नेछ। यस दफा बमोजिम धितो सुरक्षणमा रहेको चल अचल सम्पत्ति लिलाम बिक्री गर्दा कसैले नकारेमा त्यस्तो सम्पत्ति बैंक वा वित्तीय संस्थाले तोकिए बमोजिम नै आफ्नो स्वामित्व लिन सक्नेछ। उपदफा 7 बमोजिम बैंक वा वित्तीय संस्थाले आफ्नो स्वामित्वमा लिएको सम्पत्ति आफ्नै नाउँमा रजिस्ट्रेसन वा दाखिला खारेज गरिदिनको लागि सम्बन्धित कार्यालयमा लेखी पठाउनु पर्नेछ। यसरी लेखी आएमा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित कार्यालयले बैंक वा वित्तीय संस्थाको नाममा त्यस्तो सम्पत्ति रजिस्ट्रेसन वा दाखिल खारेजी गरिदिनु पर्नेछ। उपदफा 7 बमोजिम बैंक वा वित्तीय संस्थाले आफ्नो स्वामित्व लिएको सम्पत्ति, बीएफआईले आफ्नो स्वामित्व लिएको सम्पत्ति आफ्नो नाउँमा रजिस्ट्रेसन वा दाखिल खारेजी गरिदिनको लागि सम्बन्धित कार्यालयमा लेखी पठाउनु पर्नेछ। ब्याङ्कको नाममा ट्रान्सफर गरिदिनको लागि ब्याङ्कले एउटा लेटर लेखेर पठाउनु पर्यो। त्यसरी लेखी आएमा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित कार्यालयले बैंक वा वित्तीय संस्थाको नाममा त्यस्तो सम्पत्ति रजिस्ट्रेसन वा दाखिल खारेजी गरिदिनु पर्नेछ। कुनै व्यक्ति वा बैंक वा वित्तीय संस्थाले धितो लिलाममा सकारेको सम्पत्ति साबिक धनीले भोगचलन गर्न दिन इन्कार गरेमा वा बाधा अवरोध गरेमा नेपाल सरकारको सम्बन्धित निकायले प्रचलित कानून बमोजिम भोग चलन गराइदिनेछ। कुनै व्यक्ति वा बैंक वा वित्तीय संस्थाले धितो लिलाममा सकारेको सम्पत्ति साबिक धनीले भोगचलन गर्न दिन इन्कार गरेमा वा बाधा अवरोध गरेमा नेपाल सरकारको सम्बन्धित निकायले प्रचलित कानून बमोजिम भोग चलन गराइदिनेछ। इजाजत पत्र प्राप्त संस्थाले प्रचलित कर्जा अपलेखन विनियमावलीको अधीनमा रही अपलेखन गरेको कर्जाको असुली कारबाही रोक्न पाउने छैन। इजाजत पत्र प्राप्त संस्थाले प्रचलित कानून अपलेखन विनियमावलीको अधीनमा रही अपलेखन गरेको कर्जाको असुली कारबाही रोक्न पाउने छैन। ऋणीले बैंक वा वित्तीय संस्थासँग लिएको कर्जा र सोमा लाग्ने ब्याज तथा हर्जना कर्जा लेनदेन सम्बन्धी लिखित वा करारमा उल्लेखित भाकाभित्र चुक्ता गरेमा बैंक वा वित्तीय संस्थाले त्यस्तो ऋणीलाई प्रचलित कानून बमोजिम कालो सूचीमा राख्न कर्जा सूचना केन्द्र लिमिटेडमा लेखी पठाउनु पर्नेछ। ऋणीले बैंक वा वित्तीय संस्थासँग लिएको कर्जा र सोमा लाग्ने ब्याज तथा हर्जना कर्जा लेनदेन सम्बन्धी लिखित वा करारमा उल्लेखित भाकाभित्र चुक्ता नगरेमा बैंक वा वित्तीय संस्थाले त्यस्तो ऋणीलाई प्रचलित कानून बमोजिम कालो सूचीमा राख्न कर्जा केन्द्र सूचना लिमिटेडमा पठाउनु पर्नेछ। कुनै ऋणीसँग दफा बमोजिम कर्जा असुलीको कारबाही चलाउँदा समेत त्यस्तो कर्जा असुल उपर हुन नसकेमा बैंक वा वित्तीय संस्थाले ऋणीको विदेशस्थित अन्य कुनै सम्पत्तिबाट समेत त्यस्तो कर्जा असुल उपर गर्न सकिने रहेछ भने सोको प्रयोजनको लागि प्रचलित कानून बमोजिम सम्पत्ति रोक्का राख्ने लगायतका कर्जा असुल उपर गर्ने सम्बन्धमा आवश्यक कारबाही चलाउन सक्नेछ। यस दफा बमोजिम ऋण असुलीका सबै कारबाही चलाउँदा समेत ऋण असुली हुन नसकेमा सम्बन्धित बैंक वा वित्तीय संस्थाले ऋणीको राहदानी रोक्का तथा जफत गर्न र राज्यले प्रदान गर्ने कुनै सुविधाबाट सम्बन्धित ऋणीलाई वञ्चित गराउन आवश्यक व्यवस्थाका लागि राष्ट्र बैंक समक्ष अनुरोध गर्न सक्नेछ। यस दफा बमोजिम ऋण असुलीका सबै कारबाही चलाउँदा समेत ऋणी असुली हुन नसकेमा सम्बन्धित बैंक वा वित्तीय संस्थाले ऋणीको राहदानी रोक्का तथा जफत गर्न, असुल गर्न खोज्यो तर सकेन, उसको राहदानी पासपोर्टलाई रोक्का गर्ने, जफत गर्ने र राज्यले प्रदान गर्ने कुनै सुविधाबाट सम्बन्धित ऋणीलाई वञ्चित गराउन, राज्यले प्रोभाइड गर्ने सुविधाबाट सम्बन्धित ऋणीलाई वञ्चित गराउन आवश्यक व्यवस्थाका लागि राष्ट्र ब्याङ्क समक्ष अनुरोध पनि गर्न सक्नेछ। त्यस्तो अनुरोध प्राप्त भएपछि राष्ट्र ब्याङ्कले आफ्नो राय सहित आवश्यक कारबाहीको लागि नेपाल सरकार समक्ष पठाउँछ। एनआरबीलाई पठाए, एनआरबीले चाहिँ फेरि नेपाल सरकारलाई आफूले के गर्दा ठिक हुन्छ भनेर आफ्नो रायसहित पठाउने भयो। कुनै बैंक वा वित्तीय संस्थाले कर्जा असुली गर्ने सम्बन्धमा कसै उप चलाएको कुनै कारबाहीको कारणबाट निज उप प्रचलित कानुन बमोजिमको कुनै कसुरमा कारबाही चलाउन रोक लगाएको मानिने छैन। उसले ऋण नतिरेको कारणले उसको उपरमा कुनै कारबाही चलाउनको लागि त्यसले चाहिँ रोक दिने छैन भन्दैछ। कुनै बैंक वा वित्तीय संस्थाले कर्जा असुली गर्ने सम्बन्धमा कसै उप चलाएको कुनै कारबाहीको कारणबाट निज उप प्रचलित कानुन बमोजिमको कुनै कसुरमा कारबाही चलाउन रोक लगाएको मानिने छैन। परिच्छेद 9 लेखा अभिलेख विवरण तथा प्रतिवेदन सम्बन्धी व्यवस्था। हिसाब किताब दुरुस्त राख्नुपर्ने, हिसाब किताब जस्ताको तस्तै दुरुस्त राख्नुपर्ने। बैंक वा वित्तीय संस्थाले आफ्नो हिसाब किताब, खाता बही, श्वेता र लेखाको अभिलेख यथार्थ र दुरुस्त राख्नुपर्नेछ। उपदफा 1 बमोजिम राखिने लेखा दोहोरो लेखा प्रणालीमा आधारित मान्य सिद्धान्त अनुरूप बैंक वा वित्तीय संस्थाको कारोबारको यथार्थ स्थिति स्पष्ट रूपमा प्रतिबिम्बित हुने गरी राखिएको हुनुपर्नेछ। दोहोरो लेखा प्रणाली डबल इन्ट्री सिस्टम अनुसार रेकर्ड किपिङ हुनु पर्यो। रुल्सहरू फलो गरेर ब्याङ्क तथा वित्तीय संस्थाको कारोबार यथार्थ एक्चुअलमा जे हो त्यहीमा राखिनु पर्यो। उपदफा 1 र 2 को सर्वमान्यतामा प्रतिकूल नहुने गरी इजाजत पत्र प्राप्त विदेशी ब्याङ्क वा वित्तीय संस्थाको शाखा वा कार्यालयले आफ्नो सम्पत्ति, दायित्व, आम्दानी, खर्च आदि खुल्ने गरी छुट्टै लेखा, हिसाब किताब, अभिलेख तथा नाफा नोक्सान लगायतको वित्तीय कारोबार तयार पारिराख्नु पर्नेछ। उपदफा 1 बमोजिम राखिने लेखा वा अन्य विवरण राष्ट्र ब्याङ्कले अन्यथा स्वीकृति दिएकोमा बाहेक आफ्नो केन्द्रीय कार्यालयमा राख्नुपर्नेछ। बासलात नाफा नोक्सान हिसाब तयार गरिराख्ने। बासलात नाफा नोक्सान हिसाब तयार गरिराख्ने, पिएल र ब्यालेन्स सिटलाई चाहिँ प्रिपेयर गर्नु पर्यो। ब्याङ्क वा वित्तीय संस्थाले आफ्नो बासलात र नाफा नोक्सान हिसाब तथा नगद प्रवाह लगायत क्यास फ्लो लगायतका अन्य वित्तीय विवरण राष्ट्र ब्याङ्कले तोकिएको ढाँचा र तरिका अनुसार राख्नुपर्नेछ। सेट स्ट्यान्डर्ड अनुसार मेन्टेन गर्नु पर्यो। ब्याङ्क वा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र आफ्नो बासलात र नाफा नोक्सान हिसाबको विवरण राष्ट्र ब्याङ्क समक्ष पेश गर्नुपर्छ। फिस्कल इयर सक्यो, वैशाख जेठ असार, असार सक्यो, श्रावण भदौ असोज, असोजभित्रमा चाहिँ प्रेजेन्ट गरिसक्नु पर्यो भन्दैछ। ब्याङ्क वा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र आफ्नो बासलात तथा नाफा नोक्सान हिसाबको विवरण राष्ट्र ब्याङ्क समक्ष पेश गर्नुपर्नेछ र यस्तो बासलात र नाफा नोक्सान हिसाबको विवरण सर्वसाधारणको जानकारीका लागि सोही अवधिभित्र राष्ट्र ब्याङ्कले तोके अनुसारको सार्वजनिक गर्नुपर्नेछ। नाफा नोक्सान हिसाबको विवरण सर्वसाधारणको जानकारीको लागि, हामी पब्लिकको लागि त्यही अवधिभित्रमा चाहिँ के पनि गर्नु पर्यो त, राष्ट्र ब्याङ्कले तोके अनुसार नै पब्लिकली राख्नु पनि पर्यो। अब आफ्नो वेबसाइटमा राख्ने हो कि पब्लिस पनि गर्ने हो कि त्यो सबै गर्नु पर्यो। ब्याङ्क वा वित्तीय संस्थाले लेखा परीक्षण भएको प्रत्येक आर्थिक वर्षको बासलात र नेपालभित्र तथा बाहिर भएको कारोबारको नाफा नोक्सान हिसाबको विवरण तयार गरी अर्को आर्थिक वर्षको 9 महिनाभित्र तोकिएको ढाँचामा सार्वजनिक गर्नुपर्नेछ। ब्याङ्क वा वित्तीय संस्थाले लेखा परीक्षण भएको, अडिटेड भएको प्रत्येक आर्थिक वर्षको बासलात र नेपालभित्र तथा बाहिर भएको कारोबारको नाफा नोक्सान हिसाबको विवरण तयार गरी अर्को आर्थिक वर्षको 9 महिनाभित्रमा तोकिएको ढाँचामा सार्वजनिक गर्नुपर्नेछ। पहिला एनआरबीलाई चाहिँ 3 महिनाभित्र पेस गर्ने भयो, अनि पब्लिकली चाहिँ 9 महिनाभित्रमा राख्नुपर्ने रहेछ। 9 महिनाभित्रमा, त्यो आर्थिक वर्ष सकिएको 9 महिनाभित्रमा भनेको चैतभित्रमा। ब्याङ्क वा वित्तीय संस्थाको बासलात र नाफा नोक्सान हिसाबमा सो ब्याङ्क वा वित्तीय संस्थाको सहायक कम्पनी भए त्यस्तो सहायक कम्पनीको कारोबार तथा वित्तीय अवस्थालाई छुट्टा छुट्टै र एकीकृत रूपमा समेत उल्लेख गरेको हुनुपर्नेछ। ब्याङ्क वा वित्तीय संस्थाको बासलात र नाफा नोक्सान हिसाबमा सो ब्याङ्क वा वित्तीय संस्थाको सहायक कम्पनी, कुनै सहायक कम्पनी छ भने त्यस्तो सहायक कम्पनीको कारोबार तथा वित्तीय अवस्थालाई पनि छुट्टा छुट्टै र एकीकृत, छुट्टै पनि प्रेजेन्ट गर्नु पर्यो र कन्सोलिडेटेड एउटैमा बनाएर पनि प्रेजेन्ट गरिनु पर्यो। यस परिच्छेद बमोजिम कुनै ब्याङ्क वा वित्तीय संस्थाले तयार पार्नुपर्ने बासलात र नाफा नोक्सान हिसाबको ढाँचा, विषयवस्तु प्रमाणित गर्नुपर्ने तरिका र सार्वजनिक गराउनुपर्ने विवरण समेत राष्ट्र ब्याङ्कले तोके वा निर्देशन दिए बमोजिम हुनेछ। यस परिच्छेद बमोजिम कुनै ब्याङ्क वा वित्तीय संस्थाले तयार पार्नुपर्ने बासलात र नाफा नोक्सान हिसाबको ढाँचा विषयवस्तु प्रमाणित गर्नुपर्ने तरिका र सार्वजनिक गराउनुपर्ने विवरण समेत राष्ट्र ब्याङ्कले तोके वा निर्देशन दिए बमोजिम हुनेछ। उपदफा 2 बमोजिम ब्याङ्क वा वित्तीय संस्थाले सार्वजनिक गरेको कुनै विवरणमा उल्लेख गरेका कुरा गलत, अपूर्ण, भ्रमपूर्ण वा झुट्टा भएको शङ्का लागेमा राष्ट्र ब्याङ्कले लिखित सूचना दिई त्यस्तो ब्याङ्क वा वित्तीय संस्थालाई देहाय बमोजिमको गर्न गराउन लाग्नेछ। बिएफआईले जुन प्रेजेन्ट गरेको विवरणहरू, डिटेल्सहरू गलत, अपूर्ण, भ्रमपूर्ण र झुटा भएको भनेर एनआरबीलाई डाउट लाग्यो भने के गर्न सक्छ त? छुट्टै छुट्याएको उल्लेख नगरिएको विषय प्रकाशन गर्न वा छुट्टै छुट्याएको वा उल्लेख नगरिएको विषय प्रकाशन गर्न वा गलत, अपूर्ण, भ्रमपूर्ण वा झुटा जानकारी सच्याई विवरण पूर्ण प्रकाशित गर्न, फेरि त्यसलाई रिप्रेजेन्ट गर्न राष्ट्र ब्याङ्कले निर्देशन मार्फत तोके बमोजिमका अन्य कुराहरू सच्याई प्रकाशन गर्न, अन्य कुराहरू सच्याई प्रकाशन गर्न लगाउन सक्छ। लेखा परीक्षण समिति। बैङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा 3 सदस्य भएको एक लेखा परीक्षण समिति गठन गर्नुपर्नेछ। लेखा परीक्षण समिति चाहिँ 3 जनाको हुनेछ। बैङ्क वा वित्तीय संस्थाको सञ्चालन समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा, अहिलेको गैर कार्यकारी सञ्चालक को छ उसैको संयोजकत्वमा 3 जना सदस्य भएको लेखा परीक्षणको समितिलाई गठन गर्नुपर्नेछ। उपदफा 1 बमोजिम लेखा परीक्षण समितिमा बैङ्क वा वित्तीय संस्थाको अध्यक्ष, उपसमितिको संयोजक र कार्यकारी प्रमुखले कार्य गर्न सक्ने छैनन् है। उनीहरू चाहिँ हुन पाउँदैन। अध्यक्ष, उपसमितिको संयोजक र कार्यकारी प्रमुखले कार्य गर्न पाउँदैन लेखा परीक्षण समितिमा। उपदफा 1 बमोजिमको लेखा परीक्षण समितिको सदस्य निक्षेप लिने, कर्जा दिने, धितोपत्रमा लगानी गर्ने, स्वीकृति बजेट खर्च गरी निर्णय लिनुपर्ने लगायतका नियमित दैनिक कारोबारमा संलग्न हुन पाउने छैन। उपदफा 1 बमोजिमको लेखा परीक्षण समितिको सदस्यले निक्षेप लिने, कर्जा दिने, धितोपत्रमा लगानी गर्ने, स्वीकृति बजेट खर्च गरी निर्णय लिनुपर्ने लगायतका नियमित दैनिक कारोबारमा संलग्न हुन पाउने छैन। जो लेखा परीक्षक छ उसले चाहिँ यता बजेट रिलेटेड, धितोपत्रमा लगानी गर्ने, स्वीकृति गर्ने, कर्जा दिने, यो सबै कामहरू गर्न पाउने छैन। सञ्चालक समितिले बैठक बोलाएको अवस्थामा बाहेक सामान्यतया लेखा परीक्षण समितिको बैठक 3 महिनामा एकपटक बस्नेछ। सञ्चालक समितिले कुनै बैठक बोलायो भने चाहिँ बस्यो, नत्र चाहिँ 3 महिनामा एकचोटि बस्नेछ। लेखा परीक्षण समितिको बैठक सम्बन्धी कार्यविधि सोही समितिले निर्धारण गरे बमोजिम हुनेछ। बैठक कसरी बस्ने भनेर लेखा परीक्षण समितिले नै आफ्नो कार्यविधि बनाएको हुन्छ र त्यही कार्यविधि अनुसार हुनेछ। लेखा परीक्षण समितिले बैठक सम्बन्धी कार्यविधि सोही समितिले निर्धारण गरे बमोजिम हुनेछ। 61। लेखा परीक्षण समितिको काम, कर्तव्य तथा अधिकार। काम, कर्तव्य, अधिकार भनेको के हुन्छ? Right, responsibilities and duties. लेखा परीक्षण समितिको काम, कर्तव्य तथा अधिकार देहाय बमोजिम हुनेछ। ब्याङ्क वा वित्तीय संस्थाको लेखा, बजेट तथा आन्तरिक लेखा परीक्षण कार्यविधि, आन्तरिक नियन्त्रण व्यवस्था उपयुक्त भए नभएको र भएमा सोको पालन भए नभएको अनुगमन तथा सुपरिवेक्षण। पहिला आन्तरिक कन्ट्रोलको कुरा चाहिँ नि ठिक छ कि छैन हेऱ्यो, ठिक छ भने इम्प्लिमेन्ट भएको छ कि छैन भन्ने कुराको हेर्ने काम गर्छ। सुपरभिजन एन्ड टेस्टिङ गर्ने काम गर्छ। ब्याङ्क वा वित्तीय संस्थाको लेखा वा बही खाताको आन्तरिक लेखा परीक्षण गराउने, इन्टरनल अडिटिङ गराउने र त्यस्ता खाताहरू प्रचलित कानुन बमोजिम राष्ट्र ब्याङ्कको नियमन तथा निर्देशन बमोजिम ठिकसँग तयार भए नभएको बारे यकिन गर्ने। राष्ट्र ब्याङ्कको नियमन तथा निर्देशन बमोजिम, राष्ट्र ब्याङ्कको नियमन तथा निर्देशन बमोजिम ठिकसँग तयार भएको नभएको बारे यकिन गर्ने, रेडी ठिकसँग छ कि छैन भन्ने कुरा। ब्याङ्क वा वित्तीय संस्थामा लागू भएको प्रचलित कानुन पूर्ण रूपमा पालना भएको छ भनी विस्तृत हुन ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापन र सञ्चालनको निमित्त व्यवस्थापकीय तथा कार्य सम्पादनको परीक्षण गर्ने गराउने। ब्याङ्क वा वित्तीय संस्थामा लागू भएको प्रचलित कानुन इम्प्लिमेन्टेसन भएको कुरा पूर्ण रूपमा पालना भएको छ कि छैन भने विश्वस्त हुनको लागि ब्याङ्क वा वित्तीय संस्थाको व्यवस्थापन र सञ्चालनको निमित्त सञ्चालनको निमित्त व्यवस्थापकीय तथा कार्य सम्पादनको परीक्षण गर्ने गराउने। बैंक वा वित्तीय संस्थामा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम, नीति वा दिएको निर्देशन बमोजिम काम कारबाही भए नभएको अनुगमन गर्ने र सोको प्रतिवेदन सञ्चालक समिति समक्ष पेश गर्ने। काम भइरहेछ कि छैन भनेर सञ्चालक समितिलाई इन्फर्मेसन दिने। बैंक वा वित्तीय संस्थामा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम, नीति वा दिएको निर्देशन बमोजिम काम कारबाही भए नभएको कुराको अनुगमन गर्ने। बाहिर लेखा परीक्षणको नियुक्तिको लागि 3 जना लेखा परीक्षकको नाम सिफारिस गर्ने। बाह्य लेखा परीक्षकको नियुक्तिको लागि 3 जना लेखा परीक्षकको नाम सिफारिस गर्ने। एक्सटर्नल अडिटरको लागि 3 जनालाई नामको नियुक्ति गर्ने, सिफारिस गर्ने, को कोलाई गर्न मिल्छ भनेर चाहिँ नाम चाहिँ दिने भयो। सञ्चालक समितिबाट माग गरेको विषयमा राय दिने। सञ्चालक समितिले के को इन्फर्मेसन दिए भनेको छ भने त्यो कुराको हेरेर इन्फर्मेसन दिने। लेखा परीक्षण। बैंक वा वित्तीय संस्थाले आफ्नो वार्षिक नाफा नोक्सान हिसाब लगायतका वार्षिक वित्तीय विवरणहरू राष्ट्र ब्याङ्कले तोकेको ढाँचा र तरिका अनुसार तयार गरी आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र बाह्य लेखा परीक्षण गराउनु पर्नेछ। 3 महिनामा चाहिँ एनआरबीलाई पठाउनु पर्यो, 4 महिनामा चाहिँ एक्सटर्नल लेखा परीक्षण पनि गराउनु पर्यो भन्दैछ। बैंक वा वित्तीय संस्थाले आफ्नो वार्षिक नाफा नोक्सान हिसाब लगायतका वित्तीय विवरणहरू राष्ट्र ब्याङ्कले तोकेको ढाँचा र तरिका अनुसार तयार गरी आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र बाहिर लेखा परीक्षण गराउनु पर्नेछ। यस्तो वित्तीय विवरणमा कम्तीमा दुईजना सञ्चालक चाहियो। कार्यकारी प्रमुख र लेखा परीक्षकको सही भएको हुनुपर्नेछ। तर राष्ट्र ब्याङ्कको स्वीकृति लिई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न विदेशी ब्याङ्क वा वित्तीय संस्थाको शाखा कार्यालयको लेखा परीक्षण सम्बन्धमा राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ। तर राष्ट्र ब्याङ्कको स्वीकृति लिई ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न विदेशी ब्याङ्क वा वित्तीय संस्थाको शाखा कार्यालयको लेखा परीक्षण सम्बन्धमा राष्ट्र ब्याङ्कले तोके बमोजिम हुनेछ। उपदफा 1 बमोजिमको अवधिभित्र लेखा परीक्षण गराउन नसक्ने ब्याङ्क वा वित्तीय संस्थाले मानसिक कारण खोली लेखा परीक्षण गराउने म्याद थपको लागि अनुरोध गरेमा राष्ट्र ब्याङ्कले बढीमा 2 महिनाको अवधि थप गर्न सक्नेछ। कुनै भ्यालिड रिजन देखाएर अडिटिङ हुन नसक्ने भनेर भन्यो भने चाहिँ 2 मन्थको टाइम भने एड गर्न मिल्छ। उपदफा 1 बमोजिम अवधिभित्र लेखा परीक्षण गराउन नसक्ने बैंक वा वित्तीय संस्थाले मानसिक कारण खोली लेखा परीक्षण गराउने म्याद थपको लागि अनुरोध गरेमा राष्ट्र ब्याङ्कले बढीमा 2 महिनाको अवधि थप गर्न सक्नेछ। बाह्य लेखा परीक्षकले आफूले गरेको लेखा परीक्षणको प्रतिवेदन सम्बन्धित ब्याङ्क वा वित्तीय संस्था र राष्ट्र ब्याङ्कमा दिनुपर्नेछ। एक्सटर्नल अडिटरले चाहिँ बिएफआईमा पनि दिने भयो, राष्ट्र ब्याङ्कमा पनि दिने भयो। लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक। लेखा परीक्षकलाई कसरी एपोइन्ट गर्ने र उसलाई कति पैसा दिने भन्ने कुरा। लेखा परीक्षकको नियुक्ति। लेखा परीक्षकको नियुक्ति ब्याङ्क वा वित्तीय संस्थाको साधारण सभाबाट हुनेछ। लेखा परीक्षकको नियुक्ति चाहिँ ब्याङ्क वा वित्तीय संस्थाको साधारण सभाबाट हुनेछ। साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार 3 पटकभन्दा बढी अवधिको लागि नियुक्त गर्न सक्ने छैन। साधारण सभा जेनरल मिटिङले चाहिँ एउटै लेखा परीक्षक लास्ट टाइम पनि थियो, अहिले पनि थियो, अर्को वर्ष पनि 3 चोटि चाहिँ सम्म पाउने भयो, 3 चोटिभन्दा बढी चाहिँ पाउँदैन। साधारण सभाले उपदफा 1 बमोजिम लेखा परीक्षक नियुक्त गर्दा क, ख र ग वर्गको इजाजत पत्र प्राप्त ब्याङ्क वा वित्तीय संस्थाको हकमा चार्टर्ड एकाउन्टेन्ट र घ वर्गको इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाको हकमा चार्टर्ड एकाउन्टेन्ट वा दर्तावाला लेखा परीक्षकलाई नियुक्त गर्नुपर्नेछ। एबिसीमा चाहिँ चार्टर्ड एकाउन्टेन्ट सिए नै हुने भयो लेखा परीक्षक। डीमा चाहिँ इजाजत पत्र ब्याङ्क वा वित्तीय संस्थाको हकमा चाहिँ चार्टर्ड एकाउन्टेन्ट भए पनि भयो वा दर्तावाला लेखा परीक्षकलाई पनि नियुक्त गर्न सक्नेछ। उपदफा 1 बमोजिम ब्याङ्क वा वित्तीय संस्थाले लेखा परीक्षक नियुक्ति नगरेमा वा गर्न नसकेमा राष्ट्र ब्याङ्कले लेखा परीक्षक नियुक्ति गर्न सक्नेछ। बिएफआईले आफूले लेखा परीक्षक नियुक्ति गर्न सकिरहेको छैन भने एनआरबीले गर्न सक्नेछ। कुनै कारणले लेखा परीक्षकको स्थान रिक्त भएमा बाँकी अवधिको लागि सञ्चालन समितिले अर्को लेखा परीक्षकको नियुक्ति गर्नुपर्नेछ। कुनै कारणले लेखा परीक्षकको स्थान रिक्त भएमा बाँकी अवधिको लागि सञ्चालक समितिले अर्को लेखा परीक्षकको नियुक्ति गर्नुपर्नेछ। ब्याङ्क वा वित्तीय संस्थाको लेखा परीक्षकको पारिश्रमिक राष्ट्र ब्याङ्कले नियुक्त गरेमा राष्ट्र ब्याङ्कले, साधारण सभाले नियुक्त गरेमा सो सभाले र सञ्चालक समितिले नियुक्त गरेमा सो समितिले तोके बमोजिम हुनेछ। जसले एपोइन्ट गरे त्यही अनुसारको स्यालेरी हुनेछ। एनआरबीले गरे एनआरबीले तोकिदिने भयो, साधारण सभाले गरे साधारण सभाले, सञ्चालक समितिले गरे सञ्चालक समितिले नै तोके बमोजिम हुनेछ। लेखा परीक्षकमा नियुक्त हुन नसक्ने कस्तो केसमा चाहिँ कोही पर्सन चाहिँ लेखा परीक्षकमा चाहिँ नियुक्त हुन सक्दैन? देहाय बमोजिमको कुनै पनि व्यक्ति वा त्यस्तो व्यक्ति संस्थापक वा हिस्सेदार भएको फर्म, कम्पनी वा संस्था बैंक वा वित्तीय संस्थाको लेखा परीक्षकमा नियुक्त हुन सक्ने छैन। कस्तो केसमा चाहिँ हुन सक्दैन भनेर देखिरहेको छ। ब्याङ्क वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, कार्यकारी प्रमुख वा निजको परिवारका सदस्य। ब्याङ्कको संस्थापक, सञ्चालक, कार्यकारी प्रमुख र उनीहरूको निजको परिवारको सदस्य, फ्यामिली मेम्बर छ भने उनीहरू पनि लेखा परीक्षकमा नियुक्त हुन सकेन, अडिटर हुन सकेन त्यो कम्पनीको लागि। ब्याङ्क वा वित्तीय संस्थाको पदाधिकारी, कर्मचारी वा आन्तरिक लेखा परीक्षण। ब्याङ्क वा वित्तीय संस्थाको पदाधिकारी, हायर पोस्टमा भइसकेको व्यक्ति, त्यहाँको स्टाफ र आन्तरिक इन्टरनल लेखा परीक्षक पनि लेखा परीक्षणमा नियुक्त हुन सक्दैन। ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक, कार्यकारी प्रमुख वा कर्मचारीसँग साझेदार भई काम गरेको व्यक्ति। ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक भयो, कार्यकारी प्रमुख भयो वा कर्मचारीसँग साझेदार भई काम गरेको व्यक्ति भयो। ब्याङ्क वा वित्तीय संस्थाको ऋणी, उल्लेख्य स्वामित्व भएको व्यक्ति वा सम्बद्ध व्यक्ति वा वित्तीय स्वार्थ भएको व्यक्ति। ब्याङ्क वा वित्तीय संस्थाको ऋणी भयो अनि उल्लेख्य स्वामित्व भएको व्यक्ति, सम्बन्ध भएको व्यक्ति वा वित्तीय स्वार्थ भएको व्यक्ति। नेपाल वा विदेशमा दामासाईमा परेको व्यक्ति, नेपाल वा अथवा विदेशमा दामासाईमा परेको व्यक्ति, त्यो पनि हुन पाएन। सम्बन्धित ब्याङ्क वा वित्तीय संस्थाको 1% वा सोभन्दा बढी सेयर लिएको व्यक्ति, त्यही बिएफआइको 1% अथवा बढी होल्ड गर्ने सेयर होल्डर, फर्म, कम्पनी अथवा संस्था पनि हुन पाएन। फौजदारी कसुरमा अदालतबाट सजाय पाई सो सजाय भुक्तान गरेको 5 वर्ष अवधि व्यतीत भइसकेको हुनुपर्ने। फौजदारी कसुरमा कुनै सजायहरू पाएको छ भने 5 इयर्स गरिसक्नु पर्यो। प्रचलित कानुन बमोजिम लेखा परीक्षक नियुक्त हुन अयोग्य रहेको व्यक्ति, अहिलेको कानुनले चाहिँ लेखा परीक्षकको लागि ऊ अयोग्य छ भनेर भन्छ भने त्यस्तो व्यक्ति पनि हुन पाएन। ब्याङ्क वा वित्तीय संस्थाको लेखा परीक्षकमा नियुक्त भएको कुनै व्यक्ति उपदफा 1 बमोजिम अयोग्य भएको पाइएमा त्यस्तो व्यक्तिको नियुक्ति स्वतः रद्द भएको मानिनेछ। लेखा परीक्षण भन्ने त छान्यो, तर माथि भनेको पोइन्ट्स अनुसारको अलरेडी छ भने चाहिँ ऊ के भयो, स्वत त्यस्तो व्यक्ति चाहिँ स्वत रद्द भएको मानिनेछ। विवरण दिनुपर्ने, इन्फर्मेसन दिनु पर्यो। लेखा परीक्षकले लेखा परीक्षणको सिलसिलामा मागेको हिसाब किताब, खाता बही, श्वेता र लेखा लगायत सोसँग सम्बन्धित अन्य विवरण ब्याङ्क वा वित्तीय संस्थाले जुनसुकै बखत परीक्षण गर्न दिनुपर्नेछ। लेखा परीक्षकले लेखा परीक्षणको सिलसिलामा मागेको हिसाब किताब, खाता बही, श्वेता र लेखा लगायतको सोसँग सम्बन्धित अन्य विवरणहरू ब्याङ्क वा वित्तीय संस्थाले जुनसुकै बखत परीक्षण गर्न दिनुपर्नेछ। उपदफा 1 को प्रयोजनका लागि लेखा परीक्षकले मागेको कुराको यथार्थ विवरण तथा जवाफ त्यस्तो विवरण वा जवाफ दिने जिम्मेवारी भएको पदाधिकारीले तुरुन्तै दिनुपर्छ। प्रयोजनका लागि लेखा परीक्षकले मागेको कुराको यथार्थ विवरण र जवाफ त्यस्तो विवरण वा जवाफ दिने जिम्मेवारी भएको पदाधिकारीले तुरुन्तै दिनुपर्दछ। लेखा परीक्षकको काम, कर्तव्य र अधिकार। अडिटरको काम, कर्तव्य र अधिकार के हुन्छ त? लेखा परीक्षकको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। लेखा तथा वित्तीय विवरणको लेखा परीक्षण गर्नुपर्ने, लेखा र फाइनेन्सियल इन्फर्मेसनको चाहिँ लेखा परीक्षण गर्नु पर्यो। आफूले लेखा परीक्षण गरेको लेखा बाँसेला तथा नाफा नोक्सानी हिसाब समावेश गरी ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिमा लेखा परीक्षण प्रतिवेदन तयार गरी पेश गर्नुपर्नेछ। उसले के को गर्यो त्यसको चाहिँ इन्फर्मेसनको चाहिँ लेखा परीक्षणको प्रतिवेदनलाई तयार गरेर दिनु पर्यो। ब्याङ्क वा वित्तीय संस्थाको काम कारबाहीमा अनियमितता भएको वा सही ढङ्गले काम हुन नसकेको र यस्तो विषयले ब्याङ्क वा वित्तीय संस्थालाई हानि नोक्सानी पुग्न जाने देखिएमा सञ्चालक समितिलाई सोको जानकारी गराउनु पर्नेछ। ब्याङ्क वा वित्तीय संस्थाको काम कारबाही अनियमितता भएको वा सही ढङ्गले काम हुन नसकेको र त्यस्तो विषयले ब्याङ्क वा वित्तीय संस्थालाई हानि नोक्सानी पुग्न जाने देखिएमा सञ्चालक समितिलाई सोको जानकारी पनि दिनु पर्यो। अनियमितता केही छ र त्यसले असर गर्छ भने त्यसको इन्फर्मेसन पनि दिनु पर्यो। देखाएको अवस्थामा आउन सक्ने सम्भावना देखेमा राष्ट्र ब्याङ्कलाई सोको जानकारी गराउनुपर्छ। के के हुने देखेमा चाहिँ राष्ट्र ब्याङ्कलाई इन्फर्म गर्नु पर्यो भन्छ। राष्ट्र ब्याङ्कले ब्याङ्क वा वित्तीय संस्थाको इजाजत पत्र दिँदा तोकेको शर्त वा यस ऐन वा यस ऐन अन्तर्गत बनेको नियम विनियम र दिएको निर्देशन आदिको उल्लङ्घन हुने, राष्ट्र ब्याङ्कले दिएको निर्देशनहरूलाई उल्लङ्घन हुने देखिएमा पनि एनआरबीलाई सोको जानकारी गराउनु पर्नेछ। एनआरबीलाई सो कुराको जानकारी गराउनु पर्नेछ। ब्याङ्क वा वित्तीय संस्थाको नियमित काम कारबाहीमा प्रतिकूल प्रभाव पार्ने, ब्याङ्क र वित्तीय संस्थाको नियमित काम कारबाहीमा प्रतिकूल असर पार्नेछ भने त्यसलाई पनि इन्फर्मेसन दिनु पर्यो। लेखा परीक्षकलाई लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नबाट रोक्न वा गलत लेखा परीक्षण प्रतिवेदन पेश गर्न लगाउने काम गर्नु भएन। लेखा परीक्षकलाई लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नबाट रोक्न वा गलत लेखा परीक्षण प्रतिवेदन पेश गर्न लगाउने काम गर्नु भएन। लेखा परीक्षकलाई आफ्नो कर्तव्य पालनाको सिलसिलामा जुनसुकै बखत ब्याङ्क वा वित्तीय संस्थाको खाता, हिसाब किताब, लेखा भौचर लगायत सबै कागजात र लगतको निरीक्षण गर्ने अधिकार हुनेछ। अडिटरलाई चाहिँ सबै काम कर्तव्यको सिलसिलामा कुनै पनि टाइममा वित्तीय संस्थाको हिसाब, खाता, किताब, लेखा, भौचर लगायत अन्य कागजात र लागतको परीक्षणको नियन्त्रण गर्ने अधिकार हुनेछ र लेखा परीक्षकले आफ्नो काम उपयुक्त ढङ्गबाट पुरा गर्ने तथा कर्तव्य पालना गर्ने क्रममा ब्याङ्क वा वित्तीय संस्थाको पदाधिकारीसँग निजले आवश्यक ठानेको जानकारी र स्पष्टीकरण माग गर्न सक्नेछ भन्छ। आफ्नो काम उपयुक्त ढङ्गबाट पुरा गर्ने तथा कर्तव्य पालना गर्ने क्रममा ब्याङ्क वा वित्तीय संस्थाको पदाधिकारीसँग निजले आवश्यक ठानेको जानकारी र स्पष्टीकरण माग गर्न सक्नेछ। लेखा परीक्षकले आफ्नो प्रतिवेदनमा देखाएको विषय स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। लेखा परीक्षकले आफ्नो प्रतिवेदनमा फलोइङ इन्फर्मेसनहरूलाई चाहिँ क्लियर कट रूपमा राख्नु पर्यो। माग गरेको विषयमा छलफल प्राप्त, जवाब प्राप्त भए नभएको, जे डिटेलको इन्फर्मेसन मागेको थियो त्यसको इन्फर्मेसनको रिप्लाई आयो आएन भन्ने कुरालाई नै क्लियरिटी ल्याउनु पर्यो। वासुलात वासुलात बाहिर कारोबार, नाफा नोक्सान हिसाब र हिसाब बाहिर हिसाब प्रवाह विवरण लगायत वित्तीय विवरण राष्ट्र ब्याङ्कले तोकेको ढाँचा र तरिका अनुसार तयार भए नभएको र उक्त विवरण ब्याङ्क वा वित्तीय संस्थाले राखेको हिसाब किताब, बही खाता, श्वेता र लेखासँग तुरुन्त दुरुस्त रहे नरहेको। वासुलात वासुलात बाहिरको कारोबार, नाफा नोक्सान हिसाब र नगद प्रवाहको विवरण लगायतका वित्तीय विवरण राष्ट्र ब्याङ्कले तोकेको ढाँचा अनुसार छ कि छैन र तरिका अनुसार तयार भएको छ कि छैन र उक्त विवरण ब्याङ्क र वित्तीय संस्थाले राखेको हिसाब किताब, बही खाता, श्वेता र लेखासँग दुरुस्त हुने रहेको नरहेको। प्रचलित कानुन बमोजिम हिसाब किताब, खाता, बही, श्वेता र लेखा ठिकसँग राखे नराखेको। ब्याङ्क वा वित्तीय संस्थाको कुनै पदाधिकारीले प्रचलित कानुन विपरीत कुनै कामकाज र अनियमितता कार्य गरी गरेको नगरेको वा ब्याङ्क वा वित्तीय संस्थाको हानि नोक्सानी भए नभएको, कामकाज र अनियमितता गरेको छ कि छैन हेर्ने, हानि नोक्सानी भएको नभएको हेर्ने पदाधिकारीले गरेको छ कि छैन। कर्जा अपलेखन विनियमावली वा राष्ट्र ब्याङ्कले निर्देशन बमोजिम कर्जा अपलेखन गरेको नगरेको, कर्जालाई अपलेखन गरेको छ कि छैन भन्ने कुरा अनि एनआरबीले भनेअनुसार गर्छ कि गर्दैन भन्ने कुरा। प्रोभिजनिङ त भन्दैन, अपलेखन भनेको राइट अफ हो, राइट अफ। सेयरधनीलाई जानकारी दिनुपर्ने विषय प्रचलित कानुनले तोकेको विषय तथा राष्ट्र ब्याङ्कले लेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने भनी तोकिएको अन्य विवरण। प्रचलित कानूनले तोकेको विषय तथा राष्ट्र बैंकले लेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदनमा के कुरा खुलाउनुपर्छ भनेर तोकेको अन्य विवरण छ कि छैन। लेखा परीक्षकले दिन आवश्यक ठानेका अन्य सुझाव। लेखा परीक्षकले अरू इन्फर्मेसन दिनको लागि चाहिन्छ भनेर ठानेको छ भने त्यसको सुझावहरू पनि। 4। लेखा परीक्षकको निवेदन प्राप्त गरेपछि राष्ट्र बैंकले आवश्यक ठानेमा बैंक वा वित्तीय संस्था लेखा परीक्षकको प्रतिवेदन प्राप्त गरिसकेपछि राष्ट्र बैंकले आवश्यक ठानेमा बैंक वा वित्तीय संस्थाको लेखा परीक्षकलाई देखाएको थप कार्य गर्नको लागि आदेश दिन सक्नेछ। लेखा परीक्षणका सम्बन्धमा राष्ट्र बैंकले आवश्यक ठानेको अतिरिक्त जानकारी पेश गर्ने। लेखा परीक्षणमा राष्ट्र बैंकले अरू जानकारीलाई आवश्यक ठान्यो भने त्यो पनि पेश गर्नु पर्यो। बैंक वा वित्तीय संस्था वा त्यसको सहायक कम्पनीको कारोबारको लेखा परीक्षणको क्षेत्रलाई अझ व्यापक बनाउने। बैंक अथवा वित्तीय संस्था वा त्यसको सहायक कम्पनीको कारोबारको लेखा परीक्षणको क्षेत्रलाई अझ व्यापक बनाउने। कुनै खास विषयमा राष्ट्र बैंकले तोके बमोजिम वा बैंक वा वित्तीय संस्थालाई सिफारिस गरे बमोजिम अन्य जाँच गर्ने। कुनै खास विषयमा राष्ट्र बैंकले तोके बमोजिम अथवा बैंक अथवा वित्तीय संस्थाले सिफारिस गरे बमोजिम अन्य जाँचहरू गर्ने। लेखा परीक्षकलाई कारबाहीको सिफारिस गर्ने। लेखा परीक्षकलाई कहिले चाहिँ कारबाहीको सिफारिस गर्न सकिन्छ? यस ऐन बमोजिमको कर्तव्य पालना नगरे लेखा परीक्षकलाई राष्ट्र बैंकले कुनै पनि बैंक वा वित्तीय संस्थाको 1 वर्षदेखि 3 वर्षसम्म लेखा परीक्षण गर्न नपाउने। कस्तो खालको पनिसमेन्ट भयो त? 1 वर्षदेखि 3 वर्षसम्म लेखा परीक्षणै गर्न नपाउने खालको कारबाही हुन सक्छ गरी लेखा परीक्षकको सूचीबाट हटाउने, उसको त्यो लेखा परीक्षक भनेर सूचीबाट उसको नामै हटाउने, सम्बन्धित नियमनकारी निकायमा सिफारिस गरी पठाउने, कुन कन्ट्रोलिङ डिपार्टमेन्ट हो त्यसैमा सिफारिस गरी पठाउने। उपदफा 1 बमोजिम सिफारिस भइआएमा सम्बन्धित नियमनकारी निकायले प्रचलित कानून बमोजिम त्यस्तो लेखा परीक्षकलाई कारबाही गर्नुपर्नेछ। उपदफा 1 बमोजिम सिफारिस भइआएमा सम्बन्धित नियमनकारी निकायले प्रचलित कानून बमोजिम त्यस्तो लेखा परीक्षकलाई कारबाही गराउनु पर्नेछ। लेखा परीक्षकले प्रमाणित गर्नुपर्ने। लेखा परीक्षकले आफूले परीक्षण गरेको हिसाब किताब, खाता, बही, श्वेता र लेखामा आफूले जाँचेको मिति समेत उल्लेख गरी दस्तखत गरी निशा लगाई प्रमाणित गर्नुपर्ने। लेखा परीक्षकले आफूले परीक्षण गरेको हिसाब किताब, खाता, बही, श्वेता र लेखामा आफूले जाँचेको मिति समेत उल्लेख गरी दस्तखत गरी निशा लगाई प्रमाणित गर्नुपर्नेछ। बैंक वा वित्तीय संस्था गाभ्ने, गाभिने वा प्राप्ति गर्ने एक्विजिसन सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 10 मा रहेछ।